अब प्रमुख अतिथि लगायत सम्पूर्ण यहाँ उपस्थित मान्यजनहरूलाई स्वागत भाषण गरिदिनेका निमित्त म चन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सनातन धर्म एवं नेपाल सांस्कृतिक संरक्षण अभियानका आजका सभापतिज्यू, प्रमुख अतिथि डाक्टर चन्द्रबहादुरज्यू, मञ्चमा आसीन नेतागण र यहाँ उपस्थित सबै यो हिन्दू धर्म संस्कृतिका लागि र नेपालको यो संस्कृति धर्मको संरक्षणका लागि उपस्थित भएका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक स्वागत तथा जय नेपालको अभिवादनले यहाँहरूलाई फेरि स्वागत गर्दछु। जय नेपाल। अब हामीले यो पहिला पनि मेची महाकाली ताराबाई पनि हुनुहुन्छ, उहाँहरू त हुनुहुन्न थियो, खुमबहादुर खड्का, स्वर्गीय खुमबहादुर खड्का संयोजक हुँदा हामीले मेची महाकाली यो अभियान चलाएका हौँ। उहाँको स्वर्गारोहण भयो। त्यसपछि लक्ष्मण घिमिरे उपसंयोजक हुनुहुन्थ्यो, उहाँ आज देखिनु भएन, मुकेश ढकालजी र अरू थुप्रै साथीहरू चाहिँ आज यहाँ देखिनु भएन। र मैले उहाँहरूलाई पनि आज यसलाई एकीकृत रूपमा, सामूहिक रूपमा म अझै डाक्टर रामचन्द्र अधिकारीजीलाई पनि भन्छु, यो फैलिएका तितर बितर भएका सम्पूर्ण नेपालको संस्कृतिलाई चाहिँ तपाईँ संरक्षण गर्ने सन्दर्भमा सवालमा तितर बितर भएका सबै एकट्ठा भएर युनाइट भएर अगाडि बढ्नुपर्छ। आजको यो आवश्यकता हो र समयको माग पनि हो र नेपालको राष्ट्रियताको जगेर्नाको लागि सबैभन्दा ठुलो औजारको रूपमा यसलाई अहिले मेचीदेखि महाकालीसम्मका नेपाली जनताहरूले यसलाई चाहेका छन्। साँच्चीकै अर्थमा जनमत सङ्ग्रह गर्ने हो भने अहिले बहुसङ्ख्यक जनताहरूले जनमतबाटै यसलाई विजय, दिग्विजय गराउँछन् भन्ने हामीले त्यो भरोसा र आशाको त्यान्द्रो मात्रै होइन, भरोसाको बत्ती बालेर अगाडि बढ भनेर नेपाली आमाले, नेपाली जनताले नेता खोजेका हुन्। त्यस सन्दर्भमा आज यो कार्यक्रम जुन हुन गइराखेको छ यसलाई अलि व्यापक, अलि प्रभावकारी र अलि यसको लागि अदम्य, अलि छाकाको, अलि दुष्ट, अलि चुस्त हिसाब किताबमा र कसैको एजेन्ट नभइकन यो साँच्चीकै स्वस्फूर्त रूपमा यसलाई अगाडि बढाउँ। यही नै नेपाली आमाको आजको माग हो, नेपालको राष्ट्रियताको माग हो, नेपालको सार्वभौमिकता सत्ताको माग हो। देश लुचिएको छ, बीबी कोइरालाले भने जस्तै कन्ट्री is turmoil भन्नुभएको थियो उहाँले, देश अशान्त छ भन्ने जुन नारा लिएर 2033 सालमा जो आउनुभएको थियो, अहिले त्योभन्दा डरलाग्दो अशान्त अहिले नेपाल छ। भक्तपुर जस्ता जतिका तिनवटा जिल्ला बराबरको भूभाग हिन्दुस्तानले चाहिँ तपाईँको आफ्नो राजनीतिक नक्सामा गाभेको छ भन्ने चर्चा प्रचार मात्रै होइन, यथार्थ र वास्तविकताको तस्बिर तपाईँ हाम्रो अगाडि आएको छ। यी तमाम मुद्दाहरूलाई एक ठाउँमा राखेर मुलुकको राष्ट्रियताको जगेर्ना, धर्मको जगेर्ना, मुलुकमा अहिले खलबलिन लागेको यो सबै चिजलाई एक ठाउँमा ल्याउन र शक्ति सन्तुलन कायम गर्नका लागि सनातन धर्म एवं नेपाल सांस्कृतिक यो संरक्षण अभियान जुन चलाइएको छ यसलाई सफल पारौँ। र अर्को उपस्थितिमा हिन्दू धर्म भन्ने पनि लेखिएको रहेछ, तर यहाँ सनातन धर्म एवं नेपाल संस्कृति संरक्षण अभियानमा त्यसलाई अलिकति जोडिएको छैन। यसलाई व्यापक छलफल गरेर के कस्तो राख्दा ठिक हुने हो, सान्दर्भिक हुने हो, त्यतापट्टि पनि आजको यो गरिमामय उपस्थितिले निर्णय गरोस्। यति भनेर यहाँ सबैलाई पुनः स्वागत अभिवादन टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद चन्द्रजी। अब हाम्रो आसन ग्रहणको कार्यक्रम मैले अघि टुङ्गाइसकेको छुइनँ, यथावत चलिरहेकै छ। ज्योति कोइराला नेपाली कङ्ग्रेसका नेतालाई मञ्चमा आएर आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। ज्योति कोइराला। र अब यो सनातन धर्म एवं नेपाली संस्कृति संरक्षण अभियान र यसका उद्देश्य, यसको कार्यक्रमका बारेमा प्रकाश पारिदिनका लागि निमित्त म यस कार्यक्रमका आयोजक विपिन कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्योतिजी।
सनातन धर्म एवं नेपाली संस्कृति संरक्षण अभियान। आज यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सभामुख मेरा परमित्र तारानाथ राणाभाटजी, पूर्व मन्त्री होमनाथजी, बद्रीनारायण बस्नेत, रामचन्द्र अधिकारी, मेरो परम मित्र शिवबहादुर खड्काजी, उपस्थित साथीहरू, यो के पृष्ठभूमिमा बोलाएको हो भन्ने कुरा मैले आयोजकको हैसियतले प्रश्न पार्ने जरुरी छ। सबभन्दा पहिला हामीले जुन 72को संविधानमा धर्मनिरपेक्षता लेखियो, जो जनआन्दोलनको म्यान्डेटै नभएको धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र आदि कुराहरूको खिलाफ एउटा अन्तर्राष्ट्रिय पहिचान, नेपालको पहिचान भएको हिन्दू राष्ट्रको बारेमा चाहिँ पहिला पनि हाम्रो स्वर्गीय गोपाल खड्काजीको, ताराजीहरू सबै सम्मिलित एउटा अभियान चलेको थियो। त्यो पनि त्यो निष्क्रिय प्राय भयो। अब त्यो समिति पहिलाको छँदैछ। अब यो चाहिँ जमर्को मैले गर्नुपर्ने कारण के पऱ्यो भने, अब एउटा चाहिँ अहिले चल्दो बल्दो स्थिति के हो, हामीलाई थप बल यो आयोजना गर्ने भनेदेखि हामी नेपाली कङ्ग्रेसै रहेर नेपाली कङ्ग्रेसभित्रै हाम्रो गत मङ्सिर 5को महासमितिको दुई तिहाई महासमिति सदस्यहरूले हिन्दू राष्ट्रको पक्षमा हामीले सहयोग गरेर दियौँ पार्टी नेतृत्वलाई। तर पार्टी नेतृत्वले आलटाल गरेर त्यसलाई चाहिँ गोलमाल गरेर हाम्रो त्यत्रो दुई तिहाईको चाहिँ भावनालाई कङ्ग्रेसको विधानमा समेटिएन। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेस अहिलेको हाम्रो यो अभियानको तागत भनेकै दुई तिहाई महासमिति सदस्यहरूको तागत हो। यस कार्यक्रमलाई लिएर हामी मुलुकभरि एउटा अभियान सञ्चालन गर्नु पर्यो। अब आगामी अधिवेशन करिब 1 वर्ष 14 महिना छ। नेपाली कङ्ग्रेसको महाधिवेशनबाटै चाहिँ यो हिन्दू राष्ट्रको पक्षमा नेपाली कङ्ग्रेस उभिनुपर्छ भन्ने मनसायले यो अभियान सञ्चालन गर्न हामी गइराखेका छौँ। अब अहिले सबभन्दा चाहिँ 47को संविधान जो हाम्रै प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकारले जारी गर्यो, त्यो सहमतीय संविधान थियो। राजाका प्रतिनिधि पनि थिए, माओवादीका पनि थिए, एमाले पनि थिए, काङ्ग्रेस सहमतीय थियो। तर माओवादीको 51-52 सालको उसले गर्दाखेरि राम्ररी त्यो संविधान कार्यान्वयन नभइकन आफ्नै पार्टीको नेताले को नेतृत्वमा जारी भएको संविधान खारेज गरेर 62-63को आन्दोलन पश्चात 72को संविधान जारी हुन गयो। त्यसैले अहिले मुलुकमा कस्तो स्थिति देखा परेको छ भने दुई तिहाईको कम्युनिस्टको सरकार छ, राज्यताको सङ्कट छ, सीमा विवाद छ, असुरक्षा छ र चाहिँ होली वाइनको कुरा छ। हामी इन्डो पेसिफिक र बिआरआईको चेपुवामा फसिसकेका छौँ। यो स्थितिमा नेपाली कङ्ग्रेसको विकल्प अझ राम्रो काङ्ग्रेस बनाउने हो। अहिले त कम्युनिस्ट र काङ्ग्रेसको विकल्पै अरू कोही छैन। त्यसैले यो नेपाली कङ्ग्रेसभित्रकै मञ्च हो। नेपाली कङ्ग्रेसलाई नै नीतिगत सैद्धान्तिक रूपले प्रशिक्षित गरेर सुदृढ बनाएर यो मुलुकको जुन अप्ठ्यारो परिस्थिति छ त्यसलाई पार लगाउने काङ्ग्रेस बाहेक अर्को उपाय छैन। तर अहिले विद्यमान नेतृत्वले यो मुलुकको कठिन अवस्थालाई आत्मसात गरेको जस्तो देखिँदैन र नेपाली कङ्ग्रेसलाई अझ सुदृढ हिन्दू राष्ट्रको पक्षधर कसरी बनाउन सकिन्छ? यहाँ कस्तो अप्ठ्यारो स्थिति आयो अहिले भने कि काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि क्रिस्चियन हो कि हिन्दू हो, यस्तो कडा ध्रुवीकरणको स्थिति आइरहेछ मुलुकमा। त्यसैले काङ्ग्रेसभित्रै रहेर हिजोको जो अभियानमा लागेका साथीहरू समेत समावेश भएर एउटै मञ्च बनाएर जस्तो छरिएर हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू महासङ्घ चाहिन्छ, के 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 भनेर हामी छरिएका छौँ। सङ्गठित रूपले एक ढिक्को भएर यो अभियानलाई एउटा सार्थक परिणाम दिन सक्ने बनाउनुको लागि यो आयोजना गरिएको हो। अब सबै साथीहरूको राय सल्लाह सुझाव अनुसार हामी यस अभियानमा संलग्न हुन्छौँ। त्यो राय सुझावको म अपेक्षा गर्दछु। धन्यवाद। जय नेपाल।
राखिदिनका निमित्त डाक्टर रामचन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो परम मित्र उद्घोषक हरिजीलाई। र आजको यस सनातन धर्म एवं नेपाली संस्कृति संरक्षण अभियान भन्ने जुन एउटा शीर्षक दिएर जुन एउटा विचार गोष्ठीको आयोजना गरियो, त्यसको लागि म आयोजक साथीहरू खास गरेर विपिन कोइराला हाम्रो लोकमन्त्री नेताजीलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। र मित्र साथीहरू र उपस्थित सम्पूर्ण बुद्धिजीवी, वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी लगायत सम्पूर्ण उपस्थित साथीहरू र यहाँ अब धेरै पुराना साथीहरूको एकदम झलझली सम्झना आइरहन्छ, भेटघाट कम भए पनि बिर्सिँदैन पुरानो साथीहरू, नयाँ पुस्तालाई बिर्सिन्छ, पुराना मित्रहरूलाई त बिर्सिँदैन, तर सबैको नाम उच्चारण गर्न मलाई गाह्रो भइरहेको छ। सबै साथीहरू उत्तिकै हुनुहुन्छ, त्यस कारणले सबै फुलको माला दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक नमस्कार छ, धन्यवाद छ। र यो सनातन संस्कृति, सनातन धर्म यहाँ अलिकति के भने धेरै धेरै कन्फ्युजनहरू, एउटा भ्रमहरू सिर्जना गरिएको छ। हाम्रो जनजातिका मित्र साथीहरू हुनुहुन्छ, अब अरू विभिन्न खालका चाहिँ साथीहरू हुनुहुन्छ। हिन्दू धर्म र बुद्ध धर्म अलग हो भनेर फाटो ल्याउन खोजिएको छ र एकदम भ्रम सिर्जना भएको छ। तर हाम्रो माथिल्लो तहमा यस्तो खालको गोष्ठी गरेर सबै यो शङ्काहरू निवारण गरेर एउटा क्लियर गरेर जान पनि आवश्यक छ। र आज चाहिँ जुन एउटा विपिनजीले यो आयोजना गर्नुभयो, यो पनि एकदमै राम्रो काम छ। अब हामी के भन्दा म विश्व हिन्दू महासङ्घ नेपाल च्याप्टरको म अहिले राष्ट्रिय अध्यक्ष छु, तर हाम्रो संस्था भनेको न्युट्रल हो। म व्यक्तिगत रूपमा एउटा काङ्ग्रेसको मान्छे छु, तर पनि त्यहाँभित्र विभिन्न खालका विचारका साथीहरू, त्यहाँ माओवादी विचार राख्ने, एमाले, राप्रपा, धेरै जस्तो राप्रपा पनि साथीहरू छन्। जिल्ला जिल्लामा हाम्रो समिति गठन हुँदा नि सबैलाई हामीले समेटेर उनीहरूलाई पनि सँगै राखेका छौँ। हाम्रो संस्था न्युट्रल हो, त्यो तटस्थ हो, स्वतन्त्र हो। त्यसले गर्दा यो राजनीतिक झन्डा मुनि राजनीतिक अभियानमा जाँदा अरूलाई हामीले चाहिँ समेट्न सक्दैनौँ। त्यसले गर्दा हामीले सबैलाई समेट्नको लागि त्यसलाई एउटा तटस्थ राखेर अभियानमा जान आवश्यक छ। त्यो संस्थाको एउटा न्युट्रालिटी, त्यसको तटस्थतालाई हामीले जोगाउन आवश्यक छ। त्यसले गर्दा त्यो अभियानमा हामी अरू पक्षका अरू विचारका साथीहरूलाई पनि समेट्छौँ। तर जुन विपिनजीहरूले ल्याउनु भएको जुन एउटा अहिले हिजो खुम्बाजीले नेतृत्व गर्नुभएको जुन एउटा अभियान थियो, त्यो बिचमा उहाँको निधनपछि शिथिल भएर गएको अवस्थामा उहाँहरूलाई पनि त्यो बेलामा लाग्नुभएका साथीहरूलाई पनि एकदम सम्मानपूर्वक उहाँहरूलाई पनि एउटा स्पेस ठाउँ दिएर अनि कसलाई कहाँ राखेर जाँदा राम्रो हुन्छ। यो अभियानले राजनीतिक रूपमा साथीहरूलाई समेट्दै जाला र हामीले चाहिँ धार्मिक रूपमा सबै खालका पक्षहरूलाई समेटेर जाने र अन्तिम बिन्दुमा यो हिन्दू राष्ट्रको अभियानमा हाम्रो एउटै एजेन्डा, एउटै उद्देश्यमा हामी जोडिने किसिमले जानलाई यो अत्यन्त चाहिँ एउटा सान्दर्भिक अहिलेको चाहिँ एउटा अहिलेको आजको गोष्ठीले चाहिँ एउटा निचोड दिएला भन्ने मलाई लागेको छ। र यो हाम्रो सनातन हिन्दू राष्ट्र भनेर हामी जुन भन्दै हिँडिरहेछौँ, यो अभियानमा छौँ, यो कुनै रहरले, कुनै नाम चलाउनुको लागि, कुनै देखिनको लागि, चिनिनको लागि हामीलाई कुनै मिडियामा ल्याउनु नि परेको छैन, कसैले चिनाउनु नि परेको छैन, हामीले एउटा उद्देश्यमा पुग्नु परेको छ हामीलाई। त्यो भएको हुनाले चाहिँ के भन्दा यो नेपालको राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा, अहिले अमेरिकामा एकजना मान्छेले संसारका झन्डाहरू कलेक्सन गरेर त्यसको डिफिनेसन कुन झन्डाको महत्त्व के हो भन्ने बारेमा अध्ययन गरिरहेको अवस्था रहेछ। त्यसमा नेपालको झन्डा सर्वश्रेष्ठ, सबभन्दा पुरानो, सबभन्दा वैज्ञानिक भनेर त्यो प्रमाणित भएको छ। यो त्रिकोणात्मक छ, अरू झन्डाको आकार प्रकारभन्दा हाम्रो फरक छ। त्रिकोणात्मकको अर्थ विभिन्न साङ्केतिक अर्थ छन्। त्रिकोण भनेको ब्रह्मा विष्णु महेश्वर सृष्टिकर्ताको एउटा त्रिकोण र अर्को सत्व रज तम गुण, तीन गुणले युक्त भएको भनी धेरै खालको अर्थ त्यसले चाहिँ के अरे उजागर गर्छ। र चन्द्र सूर्य अग्निसोमात्मकम जगत, यो संसार चिसो र तातोको सन्तुलनबाट मात्रै चल्छ। तातो मात्रै भयो भने जल्छ, चिसो मात्रै भयो भने बरफ हुन्छ। चिसो र तातोको सन्तुलनले सृष्टि चल्छ। त्यही चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो चाहिँ सृष्टिको चाहिँ एउटा जुन सञ्चालक हो, सन्तुलित तत्त्व हो, त्यो चन्द्र सूर्य हाम्रो झन्डामा छ। तर चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा र सनातन हिन्दू धर्म यिनका बिचको के सम्बन्ध हो भन्दाखेरिमा अब यो वेदमा ह भनेको चाहिँ सूर्य, हिन्दू भनेको चन्द्रमा, ह हिन्दू, हिन्दू हिन्दू र नेपालको राष्ट्रिय झन्डाको अन्योन्याश्रित सम्बन्ध छ। हामी नेपालको माटोलाई सम्झेर, यसको धरतीलाई सम्झेर, यसको राष्ट्रियतालाई जोगाउनको लागि हामी यो अभियानमा छौँ। कुनै एउटा धार्मिक कुरा मात्रै होइन, यो राष्ट्रियतासँग जोडिएको कुरा छ। त्यसले गर्दा यो अभियानमा हामी सबैलाई आह्वान गर्छौँ कि हामी जोडिएर जाऊँ। ठिक छ, साथीहरूले राजनीतिक हिसाबले नेतृत्व गर्नुहोस्, त्यसमा समेटिने साथीहरूलाई नेतृत्व गरौँ। हामी धार्मिक हिसाबले समेटेर सबै साथीहरूलाई, सबै विचारका साथीहरूलाई लान्छौँ र हामी जोडिएर जाउँ भन्ने खालको जुन एउटा हाम्रो आज सहमतिको लागि एउटा कार्यक्रम भइरहेको छ, अत्यन्त सराहनीय छ। हाम्रो युवा दाजुभाइहरू पनि आउनुभएको छ, सबै उहाँहरूलाई पनि म हार्दिक एकदमै चाहिँ यो अभियानमा, यो कार्यक्रममा उहाँहरूलाई म हार्दिक धन्यवाद स्वागत गर्न चाहन्छु। र हाम्रो युवा अभियन्ता एकजना हाम्रो पत्रकार पनि हुनुहुन्छ र यो युवा अभियन्ताले सागर थापाजी, उहाँले चाहिँ निकै राम्रो चाहिँ एउटा युवाको नेतृत्व गर्दै अगाडि बढ्नुभएको छ। सागरजी एकचोटि उठेर सबैलाई नमस्ते गरिदिनु। सागर थापा अहिले मेची महाकाली अभियानमा हुनुहुन्छ, अरू धेरै साथीहरू हामी छौँ। अब यसमा अलिकति एउटा अप्ठ्यारो गम्भीर कुरा के छ भने अब जो अलिकति राजावादी साथीहरूसित नै हाम्रो कुरा भइरहेछ, उहाँहरू राजा सहितको हिन्दू राष्ट्र भन्नुभएको छ। हामी अहिले हिन्दू राष्ट्र मात्रै भनेर जाउँ, राजा सहितको भन्दा हामीले सबै पार्टीलाई पनि समेटिनुपर्छ। अनि राजा सहितको भनेर जाँदा विवाद आउँछ। अहिले राजाको कुरा थाती राखौँ, हिन्दू राष्ट्रलाई मात्रै अगाडि बढाउँ भनेका छौँ। उनीहरूसित पनि हाम्रो वार्ता सहकार्य भएको छ, टुङ्गोमा पुगेको छैन। र एउटा कहाँनिर अप्ठ्यारो लाग्यो मलाई भने हिजो पुस 1 गते, हिजो पुस 1 गतेको दिनमा महेन्द्र चाहिँ को जयन्ती के भनेर पुस 1 गते मनाउने एक थरी साथी छ। त्यहाँ कस्तो अप्ठ्यारो लाग्यो भने पुस 1 गते महेन्द्रको जन्मदिन पनि होइन, मृत्यु भएको दिन पनि होइन, के कारणले पुस 1 गते मनाउने भन्दाखेरिमा त्यो त के भने प्रजातन्त्रलाई खत्तम पारेको, नेपाली काङ्ग्रेसलाई खत्तम पारेको दिनलाई रमाइलो दिनमा मनाउने हो भने अनि ती साथीहरूसित हामीले कसरी सहकार्य गर्ने? महेन्द्रको जन्म जयन्ती मनाउनु छ, उहाँको चाहिँ स्मृति दिवस मनाउनु छ, हामीलाई केही आपत्ति छैन, त्यो मनाउँदा राम्रो हो। तर पुस 1 गतेलाई मनाउनु भनेको चाहिँ काङ्ग्रेसलाई ड्यामेज गरेको दिन मनाउने भने त लोकतन्त्रकै विरुद्धको कुरा हो। त्यसले गर्दा त्यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ। यहाँनिर सम्झना मलाई के आयो भने अत्यन्त पीडादायक सम्झना तपाईँहरू सबैको लागि, हाम्रो लागि। अहिले विपिनजीले पनि भन्नुभयो एउटा नेतृत्वको खडेरी किन परेको छ भन्दा हिजो पञ्चायतको बेलामा हाम्रो 8-10 जना प्रधानमन्त्री हुन लायक मान्छेहरूलाई महेन्द्रको शासनमा मारियो। सरोज कोइरालादेखि लिएर तपाईँको रविन्द्रमान शेरचन्दले, के अरे देवान सिंह राई लगायतका जति पनि हाम्रा चाहिँ अहिलेको जमानामा भएका सिनियर उहाँहरू हुनुहुन्थ्यो, यो नेतृत्वको सङ्कट कहिले थिएन, त्यस्ता होनहार नेतृत्वहरूलाई मारियो। त्यसले गर्दा आज हाम्रो नेतृत्वको सङ्कट छ। त्यसले गर्दाखेरिमा के भन्दा हामी अहिले सबै एकजुट भएर जुटेर धर्म संस्कृति सहितको चाहिँ तपाईँको हिन्दू राष्ट्र र चाहिँ तपाईँको यो नेपाली काङ्ग्रेसले यो एजेन्डालाई समात्यो भने उसको भोलि चाहिँ के अरे फेरि पनि दुई तिहाई आउनु दिन आउन सक्छ। तर लरबराने नेताहरू, मनको कुरा बोल्न नसक्ने, कुनै कुरा चाहिँ प्रश्नसित राख्न नसक्ने यो पार्टीका कुरा अरू सामाजिक एउटा धार्मिक के अरे समारोहमा हामीले गर्न मिल्दैन। जो साथीहरू चाहिँ एउटा राजनीतिक एजेन्डा लिएर अगाडि बढ्नुहोस्। हामी।
अन्य मित्रहरू र सहभागी साथीहरू, वास्तवमा म सुन्न भनेर आएको थिएँ, अब मित्रले यहाँ गर्नुभयो। अब मलाई अलिकति कस्तो अप्ठ्यारो छ मलाई भनेदेखि मैले यो कसरी निरपेक्षता आयो त्यो सम्बन्धमा म आफै थिएँ र त्यो एउटा दुर्भाग्यपूर्ण अवस्थामा मेरो पनि सही छ दस्तखत। भोलिको जेनेरेसनले अहिलेकै साथीहरूले पनि पढ्नुभयो भने अब त्यो यदि अपराध हो भनेदेखि त्यो अपराधको सहभागी म पनि भएको छु। यो कुरा तपाईँहरूलाई राखेर म अब धेरै लामो कुरा नगरौँ, विषय एकदम गम्भीर छ। र त्यो चाहिँ जब संविधान सभाले अहिलेको संविधान पास गर्यो धर्मनिरपेक्षतासहित, त्यसपछि मैले कसरी त्यो धर्मनिरपेक्षता त्यहाँ प्रवेश गर्यो, ती पात्रहरू को को हुन्, कसको डिजाइनमा यो सबै भएको थियो भनेर भन्ने कुरा मैले लेख लेखेँ एउटा पत्रिकामा, राष्ट्रिय पत्रिकामा। र त्यसपछि त्यसको केही समयपछि एकजना मित्रलाई लागेछ र उहाँले चाहिँ के भने टेलिभिजनमा संवाद गर्नुभयो र त्यसमा मैले तिनै कुराहरू राखेर उहाँले चाहिँ अन्तिममा के सोध्नुभयो भने तपाईँलाई यो सब गरेकोमा कुनै पछुताउ छ? मैले भने मलाई छ, किनभने मैले त्यहाँ रोक्न सकिनँ, धेरै मैले त्यहाँ उ गरेको छु, एक दिनको लागि त्यो रोक्नु सकिनँ। तर जुन डिजाइनमा जसरी त्यहाँ चाहिँ के भने असम्बन्धित मानिसहरू प्रवेश गरेर त्यसलाई चाहिँ त्यहाँ पारित गरिएको थियो, त्यसको पछाडि धेरै ठुलो शक्ति रहेछ। र मलाई सबभन्दा दुःख लाग्दो कुरा के छ भनेदेखि त्यसमा संलग्न भएका मान्छेहरूको मैले सब नाउँै दिएँ। त्यो बडो एक किसिमको खतरा पनि हो। त्यो त्यत्रो पछाडि मलाई केही मित्रहरूले पछि भने कि तपाईँ यो किन यसरी चाहिँ एक्लै एक्सपोज गरेर हिँड्नुहुन्छ। र ती साथीहरू कोही पनि आफ्नो कुराहरू बाहिर राख्नुहुन्न। मलाई डर के थियो भने यो होमनाथले चाहिँ के भने बेकार कुरा गरिदियो भनेर कसैले भनिदियो भने कन्ट्रोभर्सी हुन्छ, तर त्यो भन्ने उहाँहरूले हिम्मत गर्नु भएन, त्यस कारणले ती आए। यो पछि जब मैले अलिअलि बुझ्दै गएँ, यो चाहिँ संस्कृतमा एउटा बडो रमाइलो एउटा उखान छ, तपाईँको एउटा टुक्का छ, मृदङ्ग मुखलेपेन करोति मधुर ध्वनि। जब मादलमा तपाईँले चाहिँ खरी लगाउनुहुन्छ अनि त्यसपछि चाहिँ त्यसले बडो मधुर ध्वनिहरू निकाल्छ। वास्तवमा त्यतिखेर कसका मुखामा त्यो चाहिँ के खरी घोटियो त्यो कुराहरू ती मध्ये कोही ती मित्रहरू अहिले पनि साथीहरू ठाउँमै छन्, मभन्दा अझ ठुल्ठुलो पदमा छन्, अहिले पनि चिन्नु भएको छैन। त्यस कारणले यो धेरै सिरियस कुरा छ, म धेरै उसमा जान्न, धेरै साथीहरूले अहिले भनिसक्नुभयो, तर तपाईँ हाम्रो एउटा पहिचान हो। त्यसमा कसरी यो अगाडि बढ्ने, जति सजिलैसँगले हामी अहिले यहाँ बसेर कुराकानी गरेका छौँ, यो समस्या त्यति सजिलै अगाडि बढ्नेवाला छैन। जुन शक्तिले त्यो धर्मनिरपेक्षता हामी यही अगाडि कतिचोटि यहाँबाट चाहिँ गिरफ्तार भयौँ होला, त्यहाँ मैले तपाईँ कहिले पनि धर्मनिरपेक्षता हुनुपर्छ भनेर नारा लगाएको थिइनँ र म त्यसमा गिरफ्तार भएको होइन। अरू साथीहरू पनि त्यही हुन्। त्यस्तै तपाईँको चाहिँ यो सङ्घीयता कहाँबाट आयो, यो सङ्घीयता कहाँबाट आयो, धर्मनिरपेक्षता, यो सबै एउटा अत्यन्तै डरलाग्दो स्थितिमा मुलुकलाई पुर्याउने एउटा डिजाइन अन्तर्गत यो सबै आयो। हामी त्यति बेला सचेत भएनौँ र अहिले पनि हामी सचेत छैनौँ। अब म धेरै लामो कुरा नगरौँ, म दुई तिनवटा कुराहरू मलाई बडो छोयो। सुदूरपश्चिम हाम्रो, त्यहाँ जनजातिहरूको उपस्थिति, यो अहिले धर्मनिरपेक्षतासँग अलिकति जनजातिहरूलाई अगाडि राखिएर यो चाहिँ हिन्दू धर्मले हामीलाई गरेको थियो भनेर भन्ने कुरालाई उनीहरूले चाहिँ के भने अगाडि राखेर यस्तो हल्ला गरिरहेको छ। सुदूरपश्चिममा जनजातिहरूको उपस्थिति बडो कम छ त्यहाँ। त्यहाँ चाहिँ के भने हिन्दूहरू नै छन् कि माथिल्लो जात छन् कि चाहिँ तल्लो जात छन्। त अहिले त्यहाँ चाहिँ के भएछ भनेदेखि त्यो धेरै माथिल्लो जातहरू जो समाजका चल्ता पूर्जा छन्, प्रतिष्ठित छन्, तिनीहरू तल झरे कैलाली कञ्चनपुरतिर। अब त्यो ठाउँमा त्यहाँ गरिबहरू जो दलित भनेर भनिन्छ उनीहरू बस्या। त त्यसमा चाहिँ गएर चाहिँ अब त्यो बाहिरी शक्तिले यसरी प्रवेश गर्यो कि अब त्यो दलितहरूलाई उनीहरूले चाहिँ करिब करिब धेरै धेरै मान्छेहरूलाई चाहिँ के भने क्रिस्चियन बनाएको। मलाई एकजना राम्रै जिम्मेवारीमा बसेका साथीले चाहिँ मलाई यो कुरा बताउनु भयो। त्यस्तै तपाईँको अहिले उनीहरूले यो अर्को एकजना वीरगन्जका पत्रकार पुरानो मित्र मसँग अचानक बाटोमा भेट भयो र है दाजु म चाहिँ चिया पाउँछु, चिया खानुपर्छ भनेर भन्यो। ल पाउनुहोस्, के छ खबर भनेर भन्दाखेरि उनले सायद यो मेरो पढेका पनि रहेछन्। अनि उनले भने अहिले त तराई पनि सब समाप्त भयो। तराईका चाहिँ के भनेदेखि गाउँ गाउँमा क्रिस्चियनहरूको यत्रो ठुलो चाहिँ प्रचार भएको छ कि अब त्यहाँका गरिब जति सबै क्रिस्चियन भएका। र त्यसमा उनीहरूले संसारभर गर्ने कुरा दुईटा हतियार अस्त्रहरू प्रयोग गरेका छन्। संसारभर उनीहरूले धर्म परिवर्तन गरेर धेरै गरे। एउटा तपाईँको आर्थिक प्रलोभन छँदैछ, स्वास्थ्य र शिक्षा, त्यो दुईटा कुरालाई उनीहरूले अगाडि सारेर हामीहरू जस्तो गरिब मुलुकहरू जहाँ अचेतना छ, के अरे चाहिँ जहाँ तपाईँको स्वास्थ्यका समस्याहरू छन्, र त्यो ठाउँमा त्यो प्रयोग गरेका छन्। त्यस कारणले मलाई के लाग्छ भनेदेखि अहिले अब हिन्दू उसको चाहिँ सङ्गठन गरेर हिँड्नुभएका मित्र डाक्टर रामचन्द्र अधिकारीले बोल्नुभयो, उहाँ हुनुहुन्छ। त मलाई के लाग्छ भनेदेखि यो अहिले जति चाहिँ जसरी हामी हिँडिराखेका छौँ त्यतिले मात्रै यो परिवर्तन हुनेवाला छैन। र नेपालको भूमि, नेपालको तपाईँको भू राजनीति यस्तो चाहिँ संवेदनशील छ। एउटातिरबाट हेर्दाखेरि हामीले बडो गौरव गर्ने कुरा छ। हिजो मात्रै पेपरहरूमा चाहिँ तपाईँ हेर्नुभयो होला, अमेरिकाको अत्यन्तै प्रतिष्ठित पत्रिका फोर्ब्सले जसले घोषणा गर्दाखेरि संसारमा को को एक नम्बरको धनी, को दुई नम्बरको धनी हो भनेर भन्ने कुराहरू गर्छ, त्यसले चाहिँ के भने नेपालको बारेमा पनि उसले लेखेर नेपाल गन्तव्यमा राखेको जानै पर्ने मुलुकहरूमा नेपाल एक नम्बरमा राखेको छ। योभन्दा पहिले पनि आएका थिए, त्यसमा तेस्रो चौथो पाँचौँ पनि थियो, कहिलेकाहीँ 10वटा मध्येमा पर्थ्यो। तर यसपालि नेपाल चाहिँ के भने एक नम्बरमा परेको छ। अब सरकारले पर्यटन वर्ष पनि घोषणा गरेका छ, त्यसले होला। र त्यहाँ त्यो न्युज पढ्दाखेरि तपाईँलाई एउटा स्वतः गौरव लाग्छ, हामी त्यो देशका बासिन्दा हौँ। तर साथीहरू, हाम्रो कमजोरी कहाँनिर छ त्यो चाहिँ के भने मैले जुन कुरा गरेँ त्यसमा हामी आफू कति जिम्मेवार छौँ, हामी आफू पनि आत्मसमीक्षा गरौँ। अहिलेको तपाईँको सबभन्दा ठुलो मैले देखेको समस्या भने शिक्षा। अहिलेको शिक्षाले न हाम्रो धर्म संस्कृति परम्पराकोले कुनै ज्ञान दिन्छ, न हाम्रो चाहिँ एउटा नैतिकता, पारिवारिक सम्बन्ध त्यो चाहिँ दिन्छ। हामीले अहिले जति शिक्षा दिएका छौँ त्यसले चाहिँ ती विद्यार्थीहरू 10 क्लास 12 क्लास पास गरिसकेपछि उनीहरूको दिमागमा हामीले खालि एउटा कुरा हालिदिएका छौँ, अमेरिका जाने, अस्ट्रेलिया जाने र अरू मुलुकहरूमा जाने। यही मुलुकमा बसेर मेरो मुलुक बनाउनु पर्छ भनेर भन्ने कुराको त्यो एउटा राष्ट्रियताले भरिएको हाम्रो धर्म संस्कृति आज चाहिँ के भनेदेखि संसार यत्रो चकित छ हाम्रो त्यहाँ व्यवहार देखेर, हाम्रो धर्म संस्कृति हेरेर, हाम्रो भूगोल हेरेर। त्यो स्थितिमा हामीले जाने विद्यार्थीहरू उत्पादन गरेका छैनौँ। अहिले तपाईँ शिक्षा मन्त्रालयको हेर्नुभयो भने त्यहाँ वर्षको अरबौँ रुपियाँ, हामीलाई एकातिर के लाग्छ भने हाम्रा चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू त्यो अरब मुलुकमा गएर त्यत्रो त्यो विकट उसमा चाहिँ बसेर उहाँहरूले चाहिँ ल्याएको त्यो रेमिटेन्सबाट मुलुक चलेको छ भनेर त्योभन्दा बढी झन्डै त्यो जतिको जतिकै नै पैसा हाम्रो गएको पनि छ विद्यार्थीहरू बाहिर जानको लागि। भनेपछि यो स्थिति आज हामीले त्यस कारणले सुधार गर्ने कहाँबाट? यदि तपाईँ सुधार गर्ने हो भनेदेखि त त्यहाँ जानु पर्यो। त्यो शिक्षामा हामीले चाहिँ कसरी त्यसलाई चाहिँ सुधार गर्न सक्छौँ?
त्यतातिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले मैले अघि जुन भू राजनीतिको कुरा गरेँ त्यो यति यति संवेदनशील छ। अहिले तपाईँको के भने नेपाल, म धेरै लामो नगरौँ, अस्ति एउटा आफ्नो कुरा आफैले भने जस्तो हुन्छ, एउटा आर्टिकल लेखेका थिएँ मैले, कति मित्रहरूले हेर्नुभयो हेर्नु भएन। आजकल आर्टिकलको कुरा गर्ने म त पुरानो मान्छे, त्यही जमानाका कुराहरू गर्छु। मेरो आर्टिकलको हेडलाइन थियो नेपाल, अमेरिका, चीन र भारतको मदानी, जसले के भने नुहाउने झिक्नको लागि उनीहरू चाहिँ मदानी त्यहाँ तानिरहन्छ है। आज त्यो मदानीको केन्द्रबिन्दुमा नेपाल पुगेको छ। अहिले हरेक दिनको घटना हेर्नुहुन्छ भने र ती सबै घटनाहरू त्यो मदानीका उसले पनि तरङ्गले पनि यो हिन्दू राष्ट्रको उसमा लिएर आउँछ, यो धर्मनिरपेक्षताकोले चाहिँ गराउँछ। त्यस कारणले यो सन्दर्भमा हामीले अगाडि बढ्दाखेरि यदि हामीले चाहिँ बुद्धि पुर्याएनौँ भने हामी कसको कहाँ कसरी प्रयोग गर्नुहुन्छौँ त्यो थाहा छैन। त्यस कारणले मेरो चाहिँ यसको अभियानमा लाग्नुभएका साथीहरू मित्रहरूलाई यो गम्भीरताका एकचोटि यहाँ वर्षको एकचोटि मिटिङ गरेर अथवा हामी मिलेर गएर के भने यतिको भरमा यो अहिले नेपाललाई सिद्ध्याउने कुरो, किनभने धर्म र संस्कृति सिद्धियो भने आज तपाईँ हामीलाई चाहिँ पढ्दाखेरि लाग्दैन इराकको जो अहिले पुरानो संस्कृति छ त्यो संस्कृति तपाईँको हाम्रो चाहिँ हिन्दू संस्कृतिको एउटा अभिन्न अङ्ग थियो। र म तपाईँको जति बेला लन्डन गएँ, लन्डन म्युजियममा त्यहाँ गएर मित्रहरूलाई सोद्धाखेरि त त्यहाँ चाहिँ के भनेदेखि तपाईँको आज 2000-3000 वर्ष पहिले त्यो चाहिँ के अरे इजिप्सियन संस्कृतिको जो राख्या छ, को मान्छे हो, के गरेर उसको के गरेको थियो भन्ने कुरा, उसको चाहिँ त्यो लास गाडेको ठाउँमा एउटा राखेर अनि त्यति बेलामा चलाउने त्यो सबै त हो के भनेदेखि उनीहरूले लिएर गए। आज इजिप्टको एउटा विद्यार्थीले मेरो मुलुक कस्तो थियो भनेर चाहिँ उसले बुझ्न चाह्यो भने त्यहाँ चाहिँ इजिप्टमा त्यो पाउँदैन, त्यहाँ अर्कै धर्म अर्कै संस्कृति मारकाट अविश्वासको चाहिँ आएको छ। भनेपछि एउटा राष्ट्रलाई सिद्ध्याउनु छ भनेदेखि त्यसको सबभन्दा ठुलो प्रहार गर्ने नै यही धर्म र संस्कृतिमाथि। आज हामी त्यसको चाहिँ शिकार भएका छौँ। हामीले कति जान्यौँ, मैले अघि नै भने, तपाईँले चाहिँ अहिले यहाँ मित्रले भन्नुभयो हाम्रो नेतृत्वमा 48 सालको संविधान, त्यसमा कुनै शङ्कै छैन। हाम्रो नेतृत्वले त्यही गर्नुभयो, त्यो सबै त हामीले गरे हो। अहिलेको संविधान पनि हाम्रै हो, सङ्घीयता पनि हाम्रै हो। अब हुँदा हुँदा केही साथीहरू अलिकति अहिले कम उसमा गर्छन्, यो के अरे निरपेक्षता पनि हाम्रै हो भनेर भन्ने पनि छन्। त्यसैले यसरी चाहिँ के भनेदेखि कुराकानी गरेर हामी अगाडि बढ्न सक्दैनौँ। खास गरेर अहिले देखेको यसलाई अन्यथा नमान्नु होला, मलाई व्यक्तिगत रूपमा लागेको यो धर्म संस्कृतिलाई लिएर जसले कुरा गर्नुहुन्छ, प्रवचन दिनुहुन्छ, उहाँहरूका धुवाधार कार्यक्रमहरू आउँछन्, तर उहाँहरू यो अभियानमा किन लाग्नुहुन्न? यो धर्मनिरपेक्षता अहिले जसरी गइरहेको छ त्यसको बारेमा हाम्रा ठुल्ठुला विद्वानहरू, के अरे संस्कृतिविदहरू, पुराण वाचकहरू त्यो जो अभियानमा लाग्नुभएको छ उहाँहरू किन यसमा संलग्न हुनु? के तपाईँहरूसँग सम्पर्क छ उहाँहरूको? किनभनेदेखि उहाँहरूको त आधारै यसैलाई बनाइराख्नु भएको छ। त्यस कारणले यो धेरै सिरियस कुरा छ। अब यसलाई पार लगाउनको लागि हामीले, मैले अघि नै भने, त्यो भू राजनीति संवेदनशीलतामा हामी प्रयोग गर्न हुन सक्छौँ, त्यसबाट बडो बुद्धि पुर्याउनु पर्ने हुन्छ। र त्यस कारणले अब अहिले मुलुक त गाउँ गाउँमा जानुभयो भने, अब म धेरै लामो कुरा नगरौँ, मेरै जिल्लामा जहिले जुन पनि जान्छु एकदम नयाँ नयाँ चाहिँ के भनेदेखि बडो राम्रा सुन्दरीहरू हक्ला त्यहाँ चाहिँ बजारमा घुमिरहेका हुन्छन्। अनि मैले सोधेँ को हो यिनीहरू भनेर भन्दाखेरि होइन यिनीहरू त के भने बाहिरबाट आएका इन्टर्न गर्नको लागि त्यहाँ त्यो हस्पिटल छ र त्यो चाहिँ हस्पिटलमा उनीहरू सिक्नको लागि आयो भन्छ। खालि उनीहरू त्यो त्यहाँ सिक्न मात्रै लागेर आएका छैनन्, त्यसको पछाडि जो शक्ति छ उसले त्यही प्रयोग गर्न खोजिरहेको छ। त्यो यो खालि एउटा जिल्लाको एक ठाउँ मात्रै होइन, यो धेरै ठाउँमा छ। र राजनीतिका मैले अघि नै भने त्यो किनभनेदेखि त्यो मादललाई चाहिँ खरी घोटेपछि जो त्यसको मधुरो ध्वनि आउँछ भनेर भने त्यो मधुर ध्वनिवालाहरूले पनि आफ्नो आत्मामा रहेको कुराहरूलाई बाहिर ल्याउनु पर्यो। किन चाहिँ के भने खालि एकजना मान्छे मात्रै त्यसमा चाहिँ उभिराख्ने, कसरी आयो त्यो, उहाँहरू कसरी त्यसमा सहमत हुनुभयो? म त 2 घन्टासम्म, 2-2.5 घन्टासम्म म बसिरहेको छु। एक ग्रुप मित्रहरू त्यहाँ हुनुहुन्थ्यो, लिपापोती भाषामा चाहिँ उहाँहरूले सपोर्ट गर्नुभयो, त्यो मैले अधरमा बोल्नु हुँदैन। तर जसरी उहाँहरू चाहिँ प्रस्तुत हुनुपर्ने थियो, म जसरी प्रस्तुत भएँ त्यहाँ, उहाँहरू किन प्रस्तुत हुनु भएन? को शक्ति थियो उहाँहरूको त्यो विवेकमाथि तालचा लगाइदिने? त्यो उहाँहरूको आत्माले त भन्ला नि त, ती मान्छेहरू आउनु पर्यो। त्यस कारणले चाहिँ यो अहिले अब जे भइसक्यो कसैलाई दोष दिएर पनि यो हुँदैन, धेरै गम्भीर कुरा छ। मैले अघि नै भनेँ, सबभन्दा निराशा लाग्दो कुरा हाम्रो शिक्षा छ। अब आउने अहिलेको नयाँ जेनेरेसनले हाम्रो धर्म पनि बुझ्दैन, संस्कृति पनि बुझ्दैन, हाम्रो चाहिँ आचार विचार पनि बुझ्दैन, राष्ट्रियता पनि त्यसलाई केही थाहा छैन। उसको दिमागमा केही छ भने IT पढ्ने, बाहिर जाने, आफूले चाहिँ केही गर्ने। राज्यको ऊ पनि त्यस्तै छ। म अब धेरै भन्दिनँ, भन्दा भन्दै भने अहिलेको सबभन्दा ठुलो यो त एउटा छँदैछ साथीहरू, मैले बुझेको नेताहरूसँग गरेको सङ्गतबाट हामीले अरू कुनै कुराको लागि सङ्घर्ष गरे होइन। 30 वर्ष हामीले सङ्घर्ष गरेको संसदलाई प्रभावकारी बनाउने र मुलुकका यावत समस्याहरू संसदको माध्यमबाट चाहिँ समाधान गर्ने। मलाई थाहा छ, एउटा चाहिँ किताब विमोचन गर्दाखेरि भित्री यहीँ काठमाडौँमा भन्नुभएको थियो, मैले राष्ट्रिय मेलमिलाप लिएर आएको कुरालाई लिएर यहाँ अनेक थरीले अनेक अर्थ लगाएका छन्, खास गरेर कम्युनिस्टहरूले। मैले केही नयाँ कुरा केही भन्न खोजिरहेको, जब के भनेदेखि मुलुकका शक्तिहरू बिचमा राजालाई हाम्रो कुराहरू चित्त बुझेन भने उसले ब्यारेकबाट मिस्री निकाल्नु नपरोस्, हामीलाई पनि राजाका कतिपय कुराहरू चित्त बुझेन भनेदेखि राजाका विरुद्धमा चाहिँ सङ्घर्ष गर्न हतियार उठाउन जानु नपरोस्। एउटा जनताको प्रतिनिधि एउटा यस्तो तलो हामी बनाऊँ जसले यावत समस्याहरूको चाहिँ समाधान त्यहाँ बसेर छलफल गरेर निस्किन्छ। मेरो राष्ट्रिय मेलमिलापको मूल चुरो यही हो भनेर त्यति बेला बिपीले त्यहाँ भनेको कुरा मलाई अहिले पनि आउँछ। वास्तवमा आज त्यो संसदको के हालत छ, त्यसका दिनु हेर्नुभयो भने, किनभनेदेखि हिजो तपाईँ हामीले सुनेका भोगेको हो नि, खसीको टाउको देखाएर चाहिँ कुकुरको मासु बेच्ने तलो भनेर भन्ने मित्रहरूको आत्मा आज दुई आइपुगेको छ। अर्को एक थरी मित्रहरू त 17,000 मान्छे चाहिँ काटेर अहिले यहाँ आइपुगेको छ। उहाँहरूको भित्र आत्माबाट त यो संसद बलियो होस् भनेर भन्ने होला। हामीले यसरी चाहिँ के भनेदेखि यो समस्याको चक्रव्यूहमा फस्यौँ अन्तर्राष्ट्रिय जगतको उसले, त्यसमा हाम्रो नेतृत्व हामी तपाईँ हामी पनि अब गइसकेका नेतृत्वहरूलाई कति गर्ने सचेत नहुँदाखेरिको आजको यो परिणाम छ। त्यस कारणले साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभयो। अब मलाई लागेको कुराहरू मैले केही यहाँ राखिहालेँ। समस्या धेरै धेरै नै गम्भीर छ, त्यसलाई चाहिँ कसरी हामी अगाडि बढ्ने। फेरि यो चाहिँ के भनेदेखि धर्मनिरपेक्षताबाट हाम्रो चाहिँ पार्टीको जो चारतारा छ त्यसको स्पिरिटमा यदि हामीले मुलुकलाई, आफ्नो पार्टीलाई हामी आफू हिँड्न सक्यौँ भने पनि धेरै ठुलो उपलब्धि हुनेछ। मलाई यो केही भन्दिनँ भन्दा भन्दै पनि अलिकति धेरै समय लिएँ, त्यसको लागि क्षमा माग्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आज सनातन धर्म एवं नेपाली संस्कृति संरक्षण अभियानका अभियानकर्ता संयोजक आदरणीय नेपाली काङ्ग्रेसका नेता विपिन कोइरालाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय तारानाथ राणाज्यू लगायत व्यासमा मञ्चासीन आदरणीय नेतृत्वगण र यहाँ पाल्नुभएका आदरणीय नेतृत्वगण, मेरो प्यारा दाजुभाइ दिदीबहिनीमा नमस्कार, जय नेपालको न्यानो अभिवादन टक्राउँदछु। र म ज्यादै खुसी छु, म ढिलो आइपुगेँ त्यसको लागि सरी, र मलाई दुई शब्द बोल्न दिनुभएकोमा म आभार व्यक्त गर्दै म धेरै कुरा गर्न चाहन्न। हामी नेपाली हौँ र यो विश्वमा एउटै मात्रै राज्य नेपाल हिन्दू राज्य हो र जुन हिन्दू राज्यमा हामी, म के भन्छु भने म नेपाली काङ्ग्रेसलाई नै जोड्छु, म काङ्ग्रेसकै अहिले राष्ट्रिय सभामा छु र मेरो आइडी हामी सम्पूर्ण त्यही छौँ र गौरवशाली पार्टी जो हिजोको दिनमा र जति बेला रामचन्द्र राई चाहिँ उपसभापति हुँदै गर्दाखेरि केन्द्रीय नीति परिषद प्रतिष्ठान थियो, त्यो बेलामा शङ्कर पाण्डे दाई, म लगायत केही व्यक्तिहरू मलाई पनि मस्यौदा कमिटीमा मैले पनि बस्ने सो अवसर पाएको थिएँ र त्यो बेलामा नेपाली काङ्ग्रेसले बनाएको त्यो मस्यौदा कमिटीमा यो धर्मनिरपेक्ष थिएन, तर पछाडि त्यो पछि परिवर्तन भयो नेपालमा। त्यसलाई त्यहाँ त धार्मिक स्वतन्त्रता कुरा थियो र यही कुराहरू थियो। र अहिले संविधानमा पनि परम्परादेखि विभिन्न कालखण्डबाट एउटा देशलाई चाहिँ लोकतन्त्रवादी बनाउँदै गर्दाखेरि हामी हिन्दूहरू जतिसुकै यहाँ थुप्रै उहाँले ल्याउनु पर्ने, हामी यो देशलाई निरपेक्ष भए तापनि हामी हिन्दूहरू हाम्रा धर्म, हाम्रा परम्परा अगाडि लिएर अगाडि बढेकै छौँ। तर मैले भन्नै पर्छ, आजभन्दा एक वर्ष अगाडि राज्यले जुन एउटा चाहिँ यस्तो स्वरूप लियो र अहिले यो देशमा यति धेरै चर्चहरू विभिन्न यति धेरै यो देशलाई, यो हिन्दू राज्यलाई चाहिँ सफा पार्नको लागि चाहिँ बढेर आएको छ। र अघि भर्खरै दाइले भन्नुभयो र एउटा जिल्ला मात्र होइन, स्वतन्त्र जिल्ला जहाँसुकै ढुक्दाखेरि पनि अहिले बाहिरी पर्यटकको रूपमा आउनुहुने महानुभावहरू धेरै नै हुनुहुन्छ, तर उहाँहरूको देखाउने दाँत एउटा छ, भित्री दाँत एउटा छ। मैले पनि यो कुरा चाहिँ पोखरा, बागलुङ र मैले दार्चुलासम्म जाँदाखेरि एक दुईजनालाई सोधे पनि फोटो खिचेर ल्याएको थिएँ। र आज मलाई गौरव के लाग्यो भने हामी साँच्चै नै सनातन धर्म एवं हाम्रो नेपाली संस्कृति संरक्षण अभियान यो अति नै महत्त्वपूर्ण छ र यसैलाई लिएर अगाडि बढ्दाखेरि पक्कै पनि तमाम नेपालीहरूले यसलाई साथ र सहयोग दिनेछन्। र म पनि यो परिवेशमा हामी सम्पूर्ण यसलाई हाम्रो नेपालको संस्कृति परम्परा बचाएर यसलाई चाहिँ एउटा विश्वमा पहिचान गराउनुको लागि चाहिँ त्यत्तिकै प्रतिबद्ध छौँ। हिजो पनि थियौँ र अहिले पनि छौँ। यति भन्दै मलाई यहाँ दुई शब्द बोल्न दिने आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हवस् त, जय नेपाल।
धनाजी, धेरै धेरै धन्यवाद। अब यसपछि म दार्चुला निवासी विक्रम बहादुर बमजीलाई आफ्नो दुई शब्द राखिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।
यस सनातन धर्म एवं नेपाली संस्कृति संरक्षण अभियानका सभापति पूर्व सभामुख तारानाथ राणाज्यू र यस अभियानका संयोजक आदरणीय श्रद्धेय दाई विपिन पूर्व मन्त्री विपिन कोइरालाज्यू, यहाँ उपस्थित पूर्व मन्त्रीज्यूहरू, नेपाल संस्कृति संरक्षण परिषदका अन्तर्राष्ट्रिय महासचिव हर्क सुनारज्यू, वीर गोर्खाली साथीहरू, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम म जय नेपाल तथा जय राष्ट्रको न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, 48 सालको लडाइँमा म पनि एउटा योद्धा थिएँ र शहीद लालबहादुर बमलाई टिचिङ हस्पिटलमा म 17 वर्षको थिएँ, फ्रिजबाट निकालेर पुलिसको पन्जाबाट छुटाएर ल्याउने एउटा म पनि थिएँ। म कङ्ग्रेस थिएँ त्यतिखेर, तर आज म कङ्ग्रेस छैन, म राष्ट्रवादी मात्रै छु। त्यसैले म के भन्न चाहन्छु भने 47 सालको संविधान विश्वको उत्कृष्ट संविधान थियो, जुन महामानव बीपी कोइरालाको सिद्धान्तलाई अङ्गीकार गर्दै गिरिजा बाबुदेखि लिएर गणेशमान अर्थात् सम्पूर्ण प्रजातन्त्र चाहनेहरूको संयुक्त र राष्ट्र संस्थाको पहलमा 47 सालको संविधान लागू भएको थियो। तर दुई दशक नबित्दै माओवादको नाममा, जनयुद्धको नाममा हजारौँ दिदीबहिनीका सिन्दुर पुछे, चुडा फुटे, लाखौँ भाइ बहिनीहरू अनाथ भए। त्यसको फलस्वरूप 62-63को जनआन्दोलन सिर्जना गरियो। त्यो पनि ठिकै गरिबक्सेका थिए। तर त्यो त्याग आज यो परिस्थिति सिर्जना हुन्छ भनेर गरेको त थिएन नि। त्यसैले ढिलो चाँडो 72 सालको संविधान लागू गरियो, तर त्यो संविधान आफैमा लङ्गो थियो, आफैमा अन्धो थियो, आफैमा बहिरो थियो। यो भन्ने हिम्मत गर्न सक्नुपर्छ साथीहरू हो। मलाई आज खुसी लागेको छ, नेपाली काङ्ग्रेस साँच्ची नै विभिन्न सिद्धान्तलाई अँगालेर आज विपिन दाईको नेतृत्वमा यो दिनदेखि अगाडि बढ्ने हो भने मलाई लाग्दैन नेकपाका कार्यकर्ता बाहेक 3 करोड जनताले साथ दिनेछ जस्तो मलाई लाग्दछ। त्यसैले म त दार्चुलावासी पनि हो। आज यो संविधान जारी भएपछि मेरो लिम्पिया धुरा हराएको छ, दुःख लागेको छ, शिर मुरिएको छ। 47 सालको संविधानले मेरो लिम्पिया धुरालाई सुरक्षित राखेको थियो, सुस्ताले सुरक्षित राखेको थियो, मेरो राष्ट्रियतामाथि कालो बादल मडारिएको थिएन। आज यो नेपालको राष्ट्रियता जुन तरिकाले, जुन व्यवहारिक रूपमै दुई तिहाईको दलले विनाश गर्दै गइरहेको छ, अब नेपाली जनतालाई यो सह्य हुनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यसैले म के भन्न चाहन्छु भने, अब यो मुलुक जोगाउनु हो भने एउटा मात्रै उपाय छ। त्यो भनेको महामानव बीपी कोइरालाले भन्नुभएको थियो, राजाको घाँटीसित मेरो पनि घाँटी जोडिएको छ, जुन दिन यो देशमा राजतन्त्र रहँदैन त्यो दिन यो देश पनि रहँदैन भनेका थिए। आज मैले महामानवको फोटो देख्दै मलाई आशा जागेको छ, मेरो देश अब फेरि संरक्षित हुन सक्छ, विखण्डन र विभाजन हुनबाट, विघटन हुनबाट बाँच्नेछ भन्ने सानो धीर आशा पलाएको छ। त्यसैले म आज यो श्रद्धेय यो मञ्चमा आसीन सम्पूर्ण पूर्व मन्त्रीज्यूहरूको घरै छ। पूर्व मन्त्रीज्यूहरूलाई म हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्, 3 करोड जनताको साथ रहनेछ र हामी राष्ट्रवादी, हिन्दूवादी अर्थात् राजावादी सम्पूर्णको साथ रहनेछ भन्दै 2072को संविधान मैले भन्न नमिल्ला, मलाई माफ गरिदिनु होला। यो संविधान 1 2 3 खारेज हुनुपर्छ, 47 सालको संविधान लागू हुनुपर्छ भन्ने मेरो मान्यता हो। जय हिन्द, जय मधेस, धन्यवाद।
धन्यवाद विक्रम भाइ। अब यसपछि सम्पूर्ण स्वयंसेवक भाइहरूको तर्फबाट नगेन्द्र देउजाजीलाई यहाँ आएर आफ्नो छोटो मन्तव्य राखिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु।
सनातन धर्म एवं नेपाली सांस्कृतिक संरक्षण अभियानका संयोजकज्यू, तमाम उपस्थित मान्य गुण्य एवं मेरा मित्र साथीहरूलाई मेरो हृदयदेखि नै स्वीकार्नुहोस् राष्ट्रवादी नमस्कार। यहाँहरूले चालिरहेको कदम हिन्दू अधिराज्यको निमित्त हजुरहरूले जुन किसिमको गोष्ठी विचार गरिरहनु भएको छ, यो गोष्ठी विचारमा एकबद्धता जनाउँदै एके फोर्स गोर्खाली यहाँहरूको साथमा उपस्थित भइरहेका छौँ। यति मात्र होइन, यो अभियानले नेपाललाई हिन्दू अधिराज्य नेपाल फेरि पुनर्स्थापना गर्नुको निमित्त अभियानले साह्रो सङ्घर्ष गर्छ भने हामीसित भएका एके फोर्समा जति पनि साथीहरू हुनुहुन्छ, मेचीदेखि महाकालीसम्म अहिलेसम्म एके फोर्समा तपाईँको 20 देखि 30 हजारसम्म हामीले यहाँ अभियानहरू साथीहरूलाई अभियान एउटा परिचय पत्र हामीले वितरण गरिसकेको छ। कार्य एके फोर्सका केही व्यक्तिहरूलाई हामीले एके फोर्समा ल्याएर पुर्याएका छौँ। यो एके फोर्स भनेको दिएर हामीले कुनै पैसा खाएका छैनौँ। यति मात्र हो कि देशलाई सुहाउँदो हाम्रो देशको आइडेन्टिटीको रूपमा हामीले हिन्दू अधिराज्य नेपालको पुनर्स्थापनाको हामीले माग गरेका थियौँ साथीहरू। यति मात्र होइन, हामी विदेश जाँदाखेरि नेपाली भन्दाखेरि हाम्रो देशलाई हिन्दूको देश भनेर चिनिने अवस्थामा केही किसिमवादी सरकारले, केही विदेशीको इसारामा पैसा खाएर केही नेताहरूले देशलाई रातारात हिन्दू अधिराज्य नेपालबाट हटाउने काम गर्यो। तथापि हामी नेपाली जनताहरू मुख दर्शक बसेर हेरिरह्यौँ, तर हिन्दूको आवाज त्यो देशमा उठेन। जम्मा 4%ले यो नेपालको हिन्दू अस्तित्व, हिन्दूको अस्तित्व मेटाउने काम गर्यो। त्यही पनि हामी हिन्दूवादीहरू आज चुपचाप बसेर सडकमा कार्यक्रम नगरिकन कोठामा कार्यक्रम गर्न बाध्यता तुल्याएका छौँ कि आज नेताको पछि लागेर तपाईँ हामीले हेर्नुहुन्छ, चाहे म जुनसुकै पार्टीमा भए तापनि हिजोको इतिहासको कुरा गर्ने हो भने म राप्रपा नेपालबाट जन्मेको एउटा युवा व्यक्तित्व कि त्यो पार्टीले हिन्दू धर्म खायो, राजा खायो भनेर हामी त्यो पार्टीलाई छोडेर हामीले अभियान चलाइरहेको अवस्था हो कि जुन पार्टीले हिन्दू र राजाको नाम बेचेर खायो भने अब तपाईँले पनि पार्टी छोडेर अब अभियानलाई साथ दिने कि नदिने? अभियानले एउटा देशको राष्ट्रवादी शक्ति निर्माण गर्न सक्दछ पार्टीले भनेको। आज हाम्रो नेपाली जनता हेरौँ, मेची महाकालीमा हेरौँ, तपाईँको सिमाना लुट्दाखेरि देशमा उपनिर्वाचनको चुनाव भयो, त्यही पनि नेपाली जनताहरू सिमानाको विरोध गर्न चाहेनन् कि नेताको मलद्वारलाई हरिद्वार मानेर राष्ट्रिय झन्डा नफरफराइकन कसैले गाईको झन्डा फहराउने काम गर्यो, कसैले रुखको झन्डा फहराउने काम गर्यो, कसैले कम्युनिस्टको झन्डा फहराएर फहराएर नेपाल आमाको आँसुबाट आँसु चुहिँदाखेरि पनि मलम पट्टी लगाउन नसक्ने हामी नेपाली जनता नेताको मलम पट्टी लगाउन तत्पर रह्यौँ, तर हामी नेपाल आमाको आँसु पुछ्ने काम गरेनौँ। तथापि त्यही भएर हामी देशको निर्माणको निमित्त, हिन्दू अधिराज्यको निमित्त हजुरहरूलाई साथ दिन यो ठाउँमा उपस्थित भएका छौँ। तपाईँले कुनै सङ्घर्ष सङ्घर्ष काम गर्नुहोस्, देशको हितको निमित्त काम गर्नुहोस्। हामी मर्न र मार्न तयार छौँ कि देशको निमित्त हजुरहरूले गरेको कार्यक्रम हो, हिन्दू अधिराज्यको निमित्त हामी त्यसमा कफन बाँधेर त्यो सडकमा उत्रिनेछौँ। तुर्किया सरकारलाई हाम्रो च्यालेन्ज हो, सक्छ भने तिमीले ठेकेर देखाऊ, होइन भने हामी यो देशलाई एउटा हिन्दू अधिराज्य नेपाल यही मञ्चबाट हामी घोषणा गर्न चाहन्छौँ। तमाम हिन्दूवादी साथीहरू एकजुट भयो भने भोलिको दिनमा नै यो सत्ता परिवर्तन भएर हिन्दू अधिराज्य नेपालको पुनर्स्थापना हुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। अन्त्यमा यहाँ कार्यक्रम गरिरहनुभएका आदरणीय स्वयंसेवक समेतजीलाई म एउटा भित्तिपत्र मात्रै चढाउन चाहन्छु। तपाईँले कुनै पनि कार्यक्रम गर्दाखेरि हाम्रो एटिए फोर्सलाई सम्झिनुहोस्। तपाईँले हिन्दूको नारा बोकेर हिँड्नुहुन्छ भने तमाम हिन्दू अधिराज्य नेपालमा भएका 3 करोड मात्र होइन, विदेशमा खासमा त हामीले विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता मैले ठानेका छु। किनकि त्यो विदेशमा बस्नुभएका 80 लाख नेपाली युवाहरूलाई मात्रै यो देशको अस्तित्व र यो देशको माया छ, तर यो देशमा बसेका केही युवाहरूलाई यो देशको माया छैन भन्ने कुरा प्रश्न भइसकेको छ। त्यस कारणले नै हामीले विदेशमा रहेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो मञ्चबाट म भन्न चाहन्छु, हामीलाई साथ दिनुहोस्। हामी कुनै रवि लामिछाने होइन, हामी कुनै ज्ञानेन्द्र चाहिएन। हाम्रो एजेन्डा र मुद्दामा अडिग भएर हामीले यो एजेन्डा स्थापित गर्न खोजिरहेका छौँ। कसैको एक रुपियाँ खाएर होइन, राजाको एक रुपियाँ खाएर होइन, हामी स्वयं आफ्नै बल र विवेक प्रयोग गरेर यो एजेन्डा स्थापित गर्न लागि गरेका छौँ। यति भन्दै बिदा हुन चाहन्छु। जय देश, जय भारत, जय हिन्द अधिराज्य नेपाल।
Thank you भाइ। अब यसपछि नेपाल शिक्षक सङ्घका केन्द्रीय अध्यक्ष मोहन ज्ञवालीज्यूलाई आफ्नो दुई शब्द राखिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। मोहन ज्ञवाली।
आजको यस कार्यक्रमका समादरणीय सभापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सभामुख आदरणीय तारानाथ राणाभाटज्यू,
मञ्चमा रहनुहुने पूर्व मन्त्रीजीहरू, सांसदज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई आजको यस कार्यक्रममा आएर मैले केही बोल्नुपर्छ जस्तो लागेको थिएन, तर अहिले उपस्थित भइरहँदाखेरि हामीले सबैले एकदमै गम्भीरतापूर्वक विचार गर्नुपर्ने कुरा के हो भने अहिलेको नेसनको कुनै पनि देशको राष्ट्रियताको परिभाषा अहिलेको समयमा त्यो देशको कल्चरसँग जोडिएको छ। नेपाली राष्ट्रियता भन्ने बित्तिकै अहिले आधुनिक सूचना र प्रविधिले गर्दा सम्पूर्ण विश्व नै एउटा सानो ग्लोबल भिलेज भइरहेको बेला नेपाल भन्ने चिन्ने केले हो त भन्दा नेपालीहरूले परम्परागत रूपबाट मान्दै आएका धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यताहरू छन्। केही मानिसहरूलाई संस्कृतिका कुरा गर्दा अलिक गलत ढङ्गले व्याख्या गरे जस्तो लाग्छ।
यसको सानो जनसङ्ख्याका बावजुद, यो देशका जनताले भोग्नु परेको गरिबी र पछौटेपनका बावजुद संसारको आँखा र संसारका सारा शक्ति केन्द्रको खेल नेपाल किन बनेको हो? यतातर्फ हामीले ध्यान दियौँ भने स्पष्ट हुन्छ परिस्थिति। हाम्रो परिचयका आधारहरू माउन्ट एभरेस्ट नेपालको सर्वोच्च, संसारको सर्वोच्च शिखर नेपाल भन्छन् सबै। महात्मा बुद्ध हाम्रै देशमा जन्मनु भएको सपुत, बुद्ध धर्मका संस्थापक। भृकुटी र सीतालाई हेर्नुहोस्, हाम्रै छोरी हुन्, यही देशका, जसको चाहिँ ख्याति संसार प्रसिद्ध छ। योभन्दा बढी हाम्रो परिचयको आधार हिन्दू धर्म थियो। संसारमा क्रिस्चियन धर्मलाई राष्ट्र धर्म मान्नेहरूको सङ्ख्या अत्यधिक छ। इस्लाम धर्मलाई आफ्नो राष्ट्र धर्म मान्ने देशहरूको सङ्ख्या त्यत्तिकै धेरै छ। बुद्ध धर्मलाई आफ्नो राष्ट्र धर्म मान्ने देशहरूको सङ्ख्या त्यत्तिकै छ। यो विज्ञ सभामा मैले गनी गनी सङ्ख्या बताउनु पर्दैन होला। र एउटा मात्रै देश, संसारको एउटा मात्रै देश हिन्दू धर्मलाई राष्ट्र धर्म मान्ने देश नेपाल मात्रै थियो। यो आज लोप छ। कसका कारणले? यो नेपाली जनताका कारणले हो, नेपाली जनताको भावनाका कारणले हो। इतिहासदेखि सनातनदेखि हेरेर आउनुहोस्, जनताको यसमा दोष छैन। हाम्रो राष्ट्रिय एकता र मेलमिलाप, धर्म धर्मका बिचको सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, राष्ट्रिय एकता, जात जाति धर्म संस्कृति, लवाई फवाई, पहाड बस्ने, मधेस बस्ने सारा जनतामा त्यो भेद थिएन, दाजुभाइको भावना थियो। यसलाई त्यसमाथि खेलेर आज हाम्रो भू राजनीतिक बनोटको संवेदनशीलतालाई उपयोग गरेर विधर्मीहरू यो राष्ट्रलाई कमजोर बनाएर खेलिरहेका छन्। यहाँ आपत्तिजनक ढङ्गले पैसाको खोलो बगाएर नेपाली जनतालाई फुटाउने, नेपाली जनताको भ्रातृभावलाई कमजोर बनाउने, सदियौँदेखिको राष्ट्रिय एकतालाई चकनाचुर पार्ने खेलमा जुटेका छन्। इतिहासमा हेर्नुहोस् त, धर्म धर्मका युद्ध भएका छैनन् संसारमा। हिन्दू र यही छिमेकमा हिन्दू र मुसलमानको लडाइँ भएर कति नोक्सानी भएको छ राष्ट्र राष्ट्रमा। तर नेपालमा त्यस्तो इतिहास छ कहिले बोतलेर हेर्नु सबैले। यहाँ मुस्लिम पनि थिए, हिन्दू पनि थिए। कहिले झगडा भयो, दाजुभाइ जस्तो, एउटै आमाका छोराछोरी जस्तो रहेर यो देशमा हिन्दू मुस्लिम बसेको इतिहास छ, अनुभव छ। यस्तो संसारको एउटा उदाहरण।
जीवन पद्धतिलाई गोजेर बसेको नेपाललाई अहिले कमजोर बनाउने खेल भइरहेका छन् र तिनै खेल अन्तर्गत यो पछिल्लो संविधान पनि बन्यो। संविधानमा जनताले नरुचाएको र आजकल यो साथीहरूले भन्दै हुनुहुन्थ्यो जनमत सङ्ग्रह चाहिँदैन, कहाँ चाहिन्छ त? जनता, जनसङ्ख्या, जनगणना गर्दाखेरि धर्म के मान्छौ भनेर पनि सोधिएको थियो धेरै समय अगाडि। त्यो आँकडाले देखाउँछ हामी हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या कति छ, मुस्लिमहरूको सङ्ख्या कति छ, अर्थात् ओमकार परिवारहरूको सङ्ख्या र मुस्लिमहरूको सङ्ख्या, त्यो सङ्ख्यालाई जोड्नुभयो भने 99% प्लस छौँ हामी। त्यत्रो एकता छ हामीसित, त्यत्रो सद्भाव छ हामीसित, तर थोरै विधर्मीहरूले प्रवेश गरेर शक्ति राष्ट्रहरूले यहाँ नचाहिँदो ढङ्गले यसको भू राजनैतिक महत्त्वलाई प्रयोग गरेर चिनलाई टोकस्ने र भारतलाई टोकस्ने, चिनको त्यत्रो ठुलो जनसङ्ख्यालाई टार्गेट गर्ने र भारतको त्यत्रो ठुलो जनसङ्ख्यालाई टार्गेट गर्ने रणनीति अनुरूप यहाँ दुश्मनहरू खेलेको हुनाले यिनलाई निस्तेज गर्नु, हाम्रो राष्ट्रिय एकतालाई प्रबल गराउनु, हाम्रो राष्ट्रिय एकता र मेलमिलापलाई अक्षुण्ण राख्नु र हाम्रो सार्वभौमिकतामाथि बढ्दै जान लागेको दिव्य दृष्टिलाई पराजित गर्नु यो अभियानको मुख्य उद्देश्य हो। यसैमा हामी लागौँ। नेपाली जनतालाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी कन्भिन्स गरौँ र एउटा शान्तिपूर्ण ढङ्गले गरिने अभियानका निम्ति एकताबद्ध भएर राजनीतिक विचारभन्दा माथि उठेर, साम्प्रदायिकका भावनाभन्दा माथि उठेर, जातीय भेदभावभन्दा माथि उठेर हामीले यो प्रबन्ध गर्न सक्यौँ र अभियान चलाउन सक्यौँ भने हाम्रो सपनाको नेपाल धेरै टाढा छैन। म यति नै निवेदन गरेर यहाँहरूसित क्षमा पनि चाहन्छु। मेरो अत्यन्त महत्त्वपूर्ण एउटा कामका कारणले म बिदा पनि हुन चाहन्छु र साथीहरूलाई क्षमा याचना गर्दै म यहाँबाट बिदा पनि हुन्छु। हस्, धन्यवाद। जय हिन्द।
मुख्य अतिथि जो हुनुहुन्न जस्तो छ, सबै नेतागण र यस कार्यक्रममा सहभागी मान्यजन तथा मित्रगण, त्यो माइक आएको छ। म धेरै लामो कुरा गर्दिनँ। सबभन्दा पहिलो कुरा यो सनातन धर्म एवं नेपाली धर्म संस्कृतिको संरक्षण गर्ने जुन अभियान सुरु गर्नुभयो, विपिन कोइराला सहित यो अभियानमा संलग्न सबैलाई म हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। अहिले यहाँ धेरै वक्ताहरूले धेरै कुरा गरिसक्नु भएको छ, मैले थोरै कुरा मात्रै भन्छु। हामी धेरै जसो पातका कुरा गरिराखेका छौँ। जराको कुरा गर्ने हो भने 2063 सालको परिवर्तनपछि नेपालमा केही भएको छ भने नेपाली राष्ट्रियता र राष्ट्रिय एकताका आधारहरूलाई भत्काउने काम भएको छ। नेपाली राष्ट्रियताका आधारहरू भनेको केही आधारहरू छन्, तर गरियो के भने सबभन्दा पहिला कसलाई भत्काउनु पर्छ त राष्ट्रिय एकताको आधार को छ त भन्दा सबभन्दा पहिला राज संस्थाको अन्त्य गर्नुपर्छ। राज संस्था अन्त्य नगरेसम्म बाँकी कुराहरू हुन सक्दैन भनिसकेपछि संविधान बन्नुभन्दा धेरै पहिले नै गणतन्त्र अपनाउने हो कि संवैधानिक राज संस्था अपनाउने हो कि या अर्को मोडल अपनाउने भन्ने कुरा संविधानमा लेख्ने हो।
एकताका आधारहरू ध्वस्त गर्नलाई नेपाल धर्मसापेक्ष जुन राष्ट्र थियो त्यो हटाउनु पर्यो। नेपाल एकीकृत सार्वभौम सत्ता सहितको थियो, त्यसलाई विभाजन गर्नु पर्यो सार्वभौम सत्ता। नेपाल जातीय सद्भावमा टिकेको थियो, त्यो जातीय सद्भाव भत्काएर जातीयतामा विभाजन गर्नु पर्यो। अहिले हेर्नुहोस् त, एउटा जातिले अर्को जातिलाई विश्वासै गर्न खोज्दैन, एउटाले अर्को कुरै सुन्न खोज्दैन। हामीहरूको बिचमा एउटा शङ्का गर्नुपर्ने त्यो प्रकारको वातावरण बनाइयो, जातीयता त्यसरी भत्काइयो। हाम्रो बिचमा सामाजिक सद्भाव थियो, त्यो तोडियो। हाम्रो राष्ट्रियता जुन जुन खुट्टामा उभिएको थियो, जे जस्ता आधारहरूमा उभिएको थियो, त्यो सबै आधारहरू ध्वस्त बनाइयो र यसलाई चाहिँ प्रचार गरियो, महान उपलब्धि गरियो भनेर। 2063को परिवर्तन हामीले एउटा कुरा सम्झिनै पर्छ, मैले बारम्बार भन्ने गरेको छु। 2017 सालको राजा महेन्द्रको नेतृत्वमा भएको घटना, त्यो घटनाले प्रजातन्त्रको आधारहरू बिर्साएको थियो, प्रजातन्त्र मेट्न खोजेको थियो त्यो घटनाले। 63 सालको परिवर्तन चाहिँ राष्ट्रियता मेट्न खोज्यो। कुन चाहिँ घटना बढी खतरनाक हामीले समीक्षा गर्नुपर्छ। हाम्रो प्राथमिकतामा राष्ट्रियता हो कि प्रजातन्त्र हो? दुवै प्राथमिकतामा हुँदा हुँदै पनि दुईटा मध्ये अझै बढी प्राथमिकता केलाई दिनुपर्ने हो? यदि राष्ट्रियतालाई प्राथमिकता दिने हो भने 63को परिवर्तनपछि राष्ट्रियता मेट्ने काम हुँदै आयो र अब पुनर्स्थापित हुन हामीले धेरै ठुलो बल लगाउनु पर्ने अवस्था छ। आज अहिले विश्वको सबैभन्दा द्रुत गतिमा इसाईकरण भएको देशमा पर्छ। इसाईकरणलाई हामीले धर्म रूपान्तरण, धर्मको रूपान्तरण भनेर बुझ्यौँ भने गलत हुन्छ। इसाईकरण राजनीति हो। संसारमा जति पनि ठाउँमा इसाईकरण गरिएको छ त्यो सबै राजनीतिक उद्देश्यबाट प्रेरित छ। केही वर्ष अगाडि जब भारत स्वतन्त्र भयो, नागाल्यान्डलाई सबभन्दा पहिला इसाईकरण गरियो, 10 वर्षभित्र 60% इसाईकरण। त्यसपछि भारत स्वतन्त्र हुनुभन्दा अगाडि हतियार नकिनिकन अलग्गै देशको रूपमा घोषणा गर्न लगाइयो। चाहे तपाईँ सुडानको विभाजन हेर्नुहोस्, चाहे नाइजेरियाको 103 वर्ष पुरानो सङ्घर्ष द्वन्द्व हेर्नुहोस् आन्तरिक, त्यो सबैको जडमा के छ भनेपछि इसाईकरण र इसाईकरण चाहिँ राजनीतिक विषय भएर आएको छ। भनेपछि हामी कहाँ पनि 63 साल यता 700वटा चर्च थियो 63 साल। यति बेला हामी यहाँ उभिरहँदा 14,000 चर्चहरूको सङ्ख्या पुगेको छ नेपालमा आज। र विश्वको सबभन्दा बढी द्रुत गतिमा इसाईकरण भएको मुलुकमध्ये नेपाल पर्छ। 10.6% का दरले त्यो रेसियोमा चाहिँ धर्म परिवर्तन गराउने काम हुँदै गएको छ। हामीले इसाईकरणलाई चाहिँ धर्मको परिवर्तन मात्रै भनेर कहिले पनि बुझ्यौँ भने यो बुझुन्जेलसम्म हामी समाधान खोज्न सक्दैनौँ। त्यसैले यो विषय हामीले चाहिँ अब अरू धर्महरूको पनि भयो, हामी हिन्दूहरूको पनि चाहिँ आधिपत्य गराउनु पर्यो भनेर यो मुद्दा उठाउने नै होइन। म त विपिन दाईलाई आग्रह गर्छु, धर्म संस्कृतिको संरक्षण गर्ने कुरा बेग्लै हो, हिन्दू राष्ट्र नेपाल बनाउने कुरा बेग्लै हो। धर्म संस्कृतिको संरक्षण जसले पनि गर्न सक्छ, अनेकौँ सङ्घ संस्थाहरू छन्। धर्म संस्कृतिको संरक्षण गर्ने कुराले हिन्दू राष्ट्र बनाउन सहयोग त पुर्याउला, तर नेतृत्व गर्न अप्ठ्यारो हुन्छ। त्यसैले यसलाई राजनीतिक आवरण दिनुपर्छ। हिन्दू राष्ट्रकै स्थापनाको अभियानलाई प्राथमिकतामा राख्नुपर्छ र हिन्दू राष्ट्रको स्थापना गरिरहँदा त्यसको अभियान सुरु गर्दा अब कहाँबाट सुरु गर्ने त भन्नुपर्छ। अहिले तपाईँहरू समक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेर मैले भनिरहँदा मलाई कस्तो फिल भएको छ भने किशुनजीको चुनाव जरुरी भयो। किशुनजीको चुनावमा कोमण्डल बस्नुहुन्थ्यो, अनि काङ्ग्रेसको कार्यकर्ताले आएर किशुनजी कसलाई, किशुनजीलाई कसलाई जिताउने, किशुनजीलाई जिताउने भएर नाराबाजी गर्ने किशुनजीको आँगनमा। अनि किशुनजीले बाहिर निस्केर भन्नुभयो, बुझेँ मैले बुझेँ, म भोट हाल्छु, मलाई अब बाहिर अरू शनिमा हालिदिनुहोस्। हो, ठ्याक्कै त्यस्तै भइरहेछ मलाई। हामीले हिन्दूहरूको बिचमा हिन्दूको भेला गरेर हिन्दू राष्ट्र बनाऊ है भनेर हिन्दू राष्ट्र आउनेवाला छैन। कहाँबाट सुरु गर्नु पर्यो भने सबभन्दा पहिला काङ्ग्रेसको नेतृत्वले यो गल्ती गर्यो, नेतृत्वलाई दबाब दिने कार्यक्रम राख्यो। यस्तो पार्टी ब्यालेन्स होइन, शेरबहादुर देउवाको आँगनमा राखौँ, रामचन्द्र पौडेलको आँगनमा राखौँ, अर्को के थाहा पायो त्यो केटो गगन थापा, उसको आँगनमा राखौँ, शरणार्थी हुनु परेको थियो। अब हाम्रा बिचमा त्यही स्थितिको पुनरावृत्ति हुँदैछ। अब चाहिँ हामीले इसाई बन्छौँ कि नाम छोड्छौँ भनेर सुरु गर्ने छ। त्यसैले हामीले यो अभियानलाई वास्तवमा कुनै आक्रोशमा बोलिराखेका होइन। यो आक्रोशकै कुरा गर्ने हो भने त अस्तिको भूकम्प 8 करोडभन्दा बढी आक्रोश त मभित्र छ, तर आक्रोशले मात्रै हुँदैन, केही रणनीति हुनु पर्यो, केही योजना हुनु पर्यो, सबभन्दा पहिला अखरोट हुनु पर्यो। हामीले हाम्रा निजी आकाङ्क्षाहरू, निजी महत्वाकाङ्क्षाहरू पुरा गर्ने नदिकन हामी राष्ट्रको पक्षमा उभिन सक्दैनौँ। अहिले पनि म देखिराखेको छु नेपाली काङ्ग्रेसभित्र नेता रिसाउँछ कि भविष्यमा सम्भावना भएको मेरो भाग आउँदैन कि त्यो केही न केही त आउला भनेर यद्यपि त्यो ढुकेर बस्दा बस्दै दारी चुना फुलेर कपाल फुलेर त्यसपछि मर्ने आउँछ, त्यो अलग कुरा। तर यस्तो अवस्था छ कि केही पर्खेर बस्ने, केही झर्छ, केही आउँछ, केही दिन्छ भनेर म देखिराखेको छु। अर्जुन दाईको जवानी दोष त्यो देशको पक्षमा प्रयोग गर्न पाएको भए कति काम लाग्थ्यो होला। म हेरिराखेको छु 30 वर्ष 32 वर्षदेखि उहाँलाई निरन्तर हेरिराखेको छु। उहाँ क्रान्तिमा लाग्दा त कसको लागि लागिरहेको थियो। अब यसरी यसरी धेरै मानिसहरूको जवानी र जिन्दगी चाहिँ बर्बाद गरिदिएको छ पार्टीको, नेपालीको पार्टीले गर्दै। र अघि एकजना साथीले भन्नुभयो मैले काङ्ग्रेस छोडेँ भन्नुभयो, एकजना कम्तीले। म त भनिरहेको छु काङ्ग्रेसले काङ्ग्रेस छोडिसक्यो, के भन्नु ठानेको हो? काङ्ग्रेसले काङ्ग्रेस छोडेको हुनाले अब काङ्ग्रेस।
यसको सानो जनसङ्ख्याका बावजुद, यो देशका जनताले भोग्नु परेको गरिबी र पछौटेपनका बावजुद संसारको आँखा र संसारका सारा शक्ति केन्द्रको खेल नेपाल किन बनेको हो? यतातर्फ हामीले ध्यान दियौँ भने स्पष्ट हुन्छ परिस्थिति। हाम्रो परिचयका आधारहरू माउन्ट एभरेस्ट नेपालको सर्वोच्च, संसारको सर्वोच्च शिखर नेपाल भन्छन् सबै। महात्मा बुद्ध हाम्रै देशमा जन्मिनु भएको सपुत, बुद्ध धर्मका संस्थापक। भृकुटी र सीतालाई हेर्नुहोस्, हाम्रै छोरी हुन्, यही देशका, जसको चाहिँ ख्याति संसार प्रसिद्ध छ। योभन्दा बढी हाम्रो परिचयको आधार हिन्दू धर्म थियो। संसारमा क्रिस्चियन धर्मलाई राष्ट्र धर्म मान्नेहरूको सङ्ख्या अत्यधिक छ। इस्लाम धर्मलाई आफ्नो राष्ट्र धर्म मान्ने देशहरूको सङ्ख्या त्यत्तिकै धेरै छ। बुद्ध धर्मलाई आफ्नो राष्ट्र धर्म मान्ने देशहरूको सङ्ख्या त्यत्तिकै छ। यो विज्ञ सभामा मैले गनी गनी सङ्ख्या बताउनु पर्दैन होला। र एउटा मात्रै देश, संसारको एउटा मात्रै देश हिन्दू धर्मलाई राष्ट्र धर्म मान्ने देश नेपाल मात्रै थियो। यो आज लोप छ। कसका कारणले? यो नेपाली जनताका कारणले हो, नेपाली जनताको भावनाका कारणले हो। इतिहासदेखि सनातनदेखि हेरेर आउनुहोस्, जनताको यसमा दोष छैन। हाम्रो राष्ट्रिय एकता र मेलमिलाप, धर्म धर्मका बिचको सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, राष्ट्रिय एकता, जात जाति धर्म संस्कृति, लवाई फवाई, पहाड बस्ने मधेस बस्ने सारा जनतामा त्यो भेद थिएन, दाजुभाइको भावना थियो। त्यसलाई त्यसमाथि खेलेर आज हाम्रो भू राजनीतिक बनोटको संवेदनशीलतालाई उपयोग गरेर विधर्मीहरू यो राष्ट्रलाई कमजोर बनाएर खेलिरहेका छन्। यहाँ आपत्तिजनक ढङ्गले पैसाको खोलो बगाएर नेपाली जनतालाई फुटाउने, नेपाली जनताको भ्रातृभावलाई कमजोर बनाउने, सदियौँदेखिको राष्ट्रिय एकतालाई चकनाचुर पार्ने खेलमा जुटेका छन्। इतिहासमा हेर्नुहोस् त, धर्म धर्मका युद्ध भएका छैनन् संसारमा। हिन्दू र यही छिमेकमा हिन्दू र मुसलमानको लडाइँ भएर कति पनि थिए, हिन्दू पनि थिए। पहिले झगडा भयो, दाजुभाइ जस्तो एउटै आमाका छोराछोरी जस्तो रहेर यो देशमा हिन्दू मुस्लिम बसेको इतिहास छ, अनुभव छ। यस्तो संसारको एउटा उदाहरणीय जीवन पद्धतिलाई बोकेर बसेको नेपाललाई अहिले कमजोर बनाउने खेल भइरहेका छन् र तिनै खेल अन्तर्गत यो पछिल्लो संविधान पनि बन्यो। संविधानमा जनताले नरुचाएको र आजकल यो साथीहरूले भन्दै हुनुहुन्थ्यो जनमत सङ्ग्रह चाहिँदैन, कहाँ चाहिन्छ त? जनता, जनसङ्ख्या, जनगणना गर्दाखेरि धर्म के मान्छौ भनेर पनि सोधिएको थियो धेरै समय अगाडि। त्यो आँकडाले देखाउँछ हामी हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या कति छ, मुस्लिमहरूको सङ्ख्या कति छ, अर्थात् ओमकार परिवारहरूको सङ्ख्या र मुस्लिमहरूको सङ्ख्या, त्यो